भ्यू टावर निर्माण कम्पनीका प्रमुख मनोज भेटवाल कहिले बैंक घोटाला त कहिले खुला मञ्चमा सटर बनाएर त कहिले अवैध रूपमा विदेशबाट रकम भित्र्याएर पटक पटक विवादमा तानिँदै आएका छन्। भेटवाल तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकमा भएको 1.5 अर्ब बढी घोटाला काण्डमा मुछिएका थिए। बैंकका कर्मचारीको मिलेमतोमा कमसल जग्गा धितो राखेर बढी ऋण लिएको पाएको थियो। पछिल्लो पटक भेटवाल विदेशी विनिमय अपचलनको मुद्दामा राजस्व अनुसन्धान विभागले भेटवाल विरुद्ध मुद्दा दायर गरेको छ। भ्यू टावरको काम भन्दा पनि निर्माण कम्पनी र कम्पनीका प्रमुख भेटवाल पटक पटक विवादमा तानिँदा भ्यू टावरको काम अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन।
हाम्रो चाहिँ सरकार के हो भन्दा समयमै सम्झौता अनुसार काम गर्नु पर्यो भन्ने कुरा नै हो। यदि अब सम्झौता अनुसार उहाँले काम गर्न सकेन भने पक्कै पनि महानगरले त निर्णय लिन्छ नै, हैन? त्यसकारण मैले भने त्यो निर्णय लिनको लागि त एउटा प्राविधिक रिपोर्ट चाहियो नै, त्यो अगाडि बढिरहेछ।
निर्माण कम्पनी र महानगरबीच 2072 सालमा 5 वर्षभित्र भ्यू टावरको निर्माण गर्ने सम्झौता भएको थियो। तर 3 वर्ष बितिसक्दा समेत जमिन मुनिको पाइलिङको काम बाहेक कुनै काम अगाडि बढेको छैन। निर्माण कम्पनीको काम सन्तोषजनक नभएको भन्दै केही समय अगाडि काठमाडौँ महानगरपालिकाले सम्झौता रद्द गर्ने चेतावनी समेत दिएको थियो।
यो तपाईँ दिनुहोस् भन्छ, त्यो सबै डिटेल रिपोर्ट आइसकेपछि महानगरपालिका अब उसलाई चाहिँ कार्यपालिका बैठक बसेर अब उसलाई के गर्नुपर्ने हो, मैले भनिहालेँ सन्तोषजनक नभएरै यो भएको भनेपछि अब त्यही आधारमा चाहिँ कारवाही चाहिँ अगाडि बढ्छ।
उता समिति बनाएर अध्ययन गर्ने र उक्त समितिले दिएको प्रतिवेदनका आधारमा अघि बढ्ने महानगरको भनाइ छ। निर्माण कम्पनीको काम सन्तोषजनक नभएकै कारण कामको मूल्याङ्कन र कामको गुणस्तर परीक्षणका लागि समिति बनाएको महानगरको भनाइ छ। भ्यू टावर निर्माण कम्पनी जलेश्वर स्वच्छन्द बिकोय बिल्डर्स र कम्पनीका प्रमुख मनोज भेटवाल पटक पटक विवादमा तानिँदै आएको छ। बैंक घोटाला प्रकरण होस् चाहे विदेशबाट अवैधानिक रूपमा विदेशी मुद्रा नेपाल भित्र्याउने प्रकरण होस्, चाहे खुल्ला मञ्चमा सटर बनाउने प्रकरण होस्, यी सबै प्रकरणमा मनोज भेटवाल मुछिँदै आएको छ, जसको प्रत्यक्ष असर यो भ्यू टावर निर्माणमा पनि पर्दै आएको छ। 3 वर्षमा अहिलेसम्म यो भ्यू टावरको जग खन्ने बाहेक कुनै पनि काम हुन सकेको छैन। सम्बन्धित सरोकारवाला निकायको ध्यान बेलैमा पुगोस्। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।